ल पहाडतिरको घर यस्ता छन्। यतापट्टि टिनको घर दामी दामी छ है। उकालो चाहिँ अब कहाँसम्म हो, माथिसम्म नै होला। ढुङ्गाको चट्टानै चट्टान। ल हेर्नुहोस्, मकै छरेर पनि उम्रिसकेछ यो ठाउँमा। ल अझ झाँक्री बाजेर म चाहिँ
के गर्दैछ हाम्रो भोटे?
घुमघाममा हिँडेको। ल अनि हो यता तलतिर सबै टिन हालेर छ।
यता पर हिँडेको। खासी खोज्नु नि छैन तपाईँकोमा?
बाजे यहाँ खसी खोज्नु हिँडेको अरे, यहाँ झोला लिएर, यसमा टाउको खुट्टा सुट्टा पुछार। यो आलु गोडेको यो लु भर्खर आलु गोड्दैछ यतातिर, उँधोतिर खनेर खाइछ नै होला। अब गएको चाहिँ कहाँ अब। ल राम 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 राम, के बनाएको छ बुढाले?
बाख्रालाई नि यस्तो राम्रो न्यानो राम्रो भए पो खोर्ने।
हो यसरी आकाशको खोर बनायो भने बाख्रा पनि सौरिन्छ। गिजगिजमा राख्यो भने, हिलोमा राख्यो भने त्यो चाहिँ त्यही हिलोले गर्दाखेरि रोग निस्किन्छ।
काम छैन।
ल यो वाटर स्टक यहाँ। अब हामी उकालै उकालो
यहाँबाट बोकेर खाने
जाँदैछौँ, पानी पर्न लागेछ, गाउँघरमा हिँड्ने आनन्द। चिसोको बेला पनि पसिना आएछ मलाई त है। यता पुरै मकै छरिसकेको रहेछ है, उम्रिसकेको छ मकै यस्तो है, उम्रिसकेछ। बाजेर बोजू गफ गरेछ।
त्यो भात पर त्यो त भोटिनेको बाबु यो निसाको यहाँ कपडा सिलाउन आएछ।
हो
कपडा सिलाउन बा त्यसको बुढी छैन। यता नि त्यो निसापर जुबा भन्छ हामीले भनिन, बाँझो खेतमा हामी थियौँ न, हो त्यसको बाबु।
कुन चाहिँ भोटिनेको बाबु? ए जुबा। आलु त भर्खर यहाँ त ऊ हुँदै रहेछ नि हो। आलु आलु
अस्ति तपाईँले बाइक लगेको बाटो यही हो।
यही हो, यही हो, मैले बाइक घिसारेको बाटो यही हो। तर बाटो राम्रो रहेछ।
यहाँनिर उति माथि स्कुल,
ए स्कुल चाहिँ
हामी यस्तै निक्लेको।
ल बाटो सेम राम्रो रहेछ।
अझ हाम्रो भोटेलाई सिस्नो खुवाउनु।